नेपाल ओलम्पिक कमिटीले फागुन 30 गते शनिबार काठमाडौँमा एसियन गेम्स फन रन आयोजना गर्ने भएको छ। ओलम्पिक कमिटीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जापानमा हुने एसियाली खेलकुद एसियाङको प्रचार प्रसार र खेल भावनालाई प्रवर्धन गर्ने उद्देश्यले एसियन गेम्स फन रन आयोजना गर्न लागेको जनाएको हो। साधुबाटो स्थित ओलम्पिक्स कमिटीको कार्यालयबाट सुरु हुने एसियन गेम्स फन रन ललितपुरको विभिन्न स्थल हुँदै पाटन डबलीमा पुगेर समापन हुने बताएको छ। पत्रकार सम्मेलनमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले एसियाङको सफलताको कामना र नेपाली टोलीको उत्साह बढाउन एसियन गेम्स फन रन आयोजना गर्न लागि जानकारी दिनुभयो।
हाम्रो एउटै मात्र उद्देश्य चाहिँ नि नेपालको यो एउटा त चाहिँ नि यो हाम्रो सोलिडारिटी पनि हो, एउटा युनिटीको कुरा पनि हो कि यो एसियन गेम भव्य रूपमा सफलताको कामना गर्ने कुरा एउटा पक्षमा छ भने अर्कोतर्फ हाम्रो नेपालको टिमको सहभागिताका कुरा र परिणाम प्राप्त गर्ने कुराहरूमा हामी सबैको एउटा चाहिँ नि पहल कदमी, सहयोग र खेलाडीहरूलाई एउटा चाहिँ नि जुन उत्साह दिने कुराहरू महत्त्वपूर्ण पक्षहरू हुन्। त्यसो भएको हुनाले हामीले यो फन रन गरेर जुन खालको एउटा यसको उद्देश्यलाई चाहिँ नि जुन बताउने कुराहरू, यसका सन्देशहरू कम्युनिटीमा लैजाने कुराहरू, एसियन गेम हुँदैछ भन्ने प्रचार गर्ने कुराहरू र हाम्रो जुन एउटा नेपालको एकदमै राम्रो विकासको क्षेत्रमा एकदमै चाहिँ नि महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको देशको रूपमा चिनिएको जापान सहरमा हुन लागिरहेको छ। र अर्को एउटा ऐतिहासिक पक्ष चाहिँ नि नेपालले पहिलोपल्ट ओलम्पिकमा सहभागी भएको देश पनि जापान टोकियो नै हो 1964मा। त्यसो भए एउटा हाम्रो चाहिँ नि हिस्टोरिकल ब्याकग्राउन्ड पनि यहाँ चाहिँ नि छ र हाम्रो जुन खालको दुई देशबिचको सम्बन्धका कुराहरू छ, एसियाको युनिटीका कुराहरू छ र ओलम्पिकको चाहिँ नि जुन भावनाका कुराहरू छ, यो कुराहरूलाई हामीले चाहिँ नि स्थापित गरौँ, प्रचार गरौँ र प्रमोसन गरौँ भन्ने उद्देश्य नै यसमा छ। त्यसो भए यो कामलाई सफल बनाउनुको लागि यहाँहरू सबैको तर्फबाट साथ सहयोग जुन काम हिजोका दिनहरूमा यहाँहरूले गर्दै आउनुभएको छ, यो ओलम्पिकको चाहिँ नि प्रमोसनको लागि जुन यहाँहरूको सहयोग सधैँ कलम चल्दै आइरहेको छ, योपल्ट पनि यो कार्यक्रम भोलि जुन यहाँ चाहिँ नि सञ्चालन हुँदैछ त्यसमा यहाँहरूको सहभागिता र यसको चाहिँ नि जुन प्रमोसनका कुराहरूमा महत्त्वपूर्ण सहयोग प्राप्त हुने आशा गरेका छौँ।
एसियाङ सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा आयोजना हुँदैछ। 20औं एसियन खेलकुद सहभागिताका लागि एनओसी मार्फत 32 खेल दर्ता भइसकेको छ।